अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 12 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ शुक्र ग्रहको प्रभावले गर्दा काम कारवाहीमा बाधा हुने, रोग हुने अनि तनाव हुने, विभिन्न तनाव मात्रै हुने अवस्था र सँगसँगै यसको सरल उपचार सेवामुखी भावबाट कसरी उपचार गर्न सकिन्छ, यो कुराकानी राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं आजको पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 नोभेम्बर महिनाको 27 तारिक कार्तिक शुक्ल द्वादशी तिथि पर्दैछ। नेपाल सम्बत 1141 कछाला थ्व द्वादशी। सूर्योदय बिहान 6:33, सूर्यास्त साँझ 5:08। दिनमान 10 घण्टा 34 मिनटको। अश्विनी नक्षत्र, बालव करण, व्यतिपात योग, मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आउँछ, राशि मेष नै रहनेछ। चु, चे, चो, ला, अश्विनी यो नाम हुन्छ जहाँ जन्मे पनि। र बोलाउने नाम र भित्री नाम मेष राशिबाट नै राखिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। आद्य दशा केतु दशा रहेका कारणले गर्दा आज जन्मिएका शिशुका लागि न्वारानको दिनमा, नामाकरण संस्कार गर्ने दिनमा केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो, सुनाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै आज जन्मिएका शिशुका लागि विभिन्न गुण र दोष देखाइरहेको छ शास्त्रहरूले जन्मकालिक समयका आधारमा। त्यो गुण नरहोस्, दोष व्यवस्थापन रहोस् भनेर हरेक वर्षको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न रङहरू भेला गरेर पूजापाठ गराइदिनु भयो भने राम्रो हुन्छ। र सँगसँगै विभिन्न विशेष गुण जगाउन, विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, पत्थर, बुटी, लकेटहरू लगाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि हाड जोर्नीको समस्याले निकै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या आउनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरुको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीब्रता आउनुका साथै जोश र जाँगर बढ्नेछ। पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ भने हातमा आएको प्रतिफल गुम्न पनि सक्छ। यो कुरा विचार गर्नुहोला। दिउँसो पख अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। धैर्यले काम लिने समय रहेको छ बेलुकी पख, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्। विवाहितहरुको दाम्पत्य जीवन सुखमय रहनेछ। खानपानमा विचार पुर्याउने गर्नुहोला। नयाँ कामहरू पाउने योग पनि छ। शैक्षिकव्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारू भएर जानेछन् भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका कामहरू बनाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि चरित्र सम्बन्धी आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरूबाट टाढा रहनुहोला। कहीँ टाढाको यात्राको अवसर पनि प्राप्त हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ भने छरछिमेकमा केही असमझदारी बढ्ने योग पनि रहेको देखिन्छ। प्रतिस्पर्धीहरूबाट फाइदा उठाउन सकिनेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। बेलुकी पख यो पनि प्रयास गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि मातापिता र सन्तानको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउने, आजको कुनै निर्णय खराब हुन सक्छ। निर्णय गर्दा अलि विचार पुर्याउनुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने केही लाभ देखिन्छ।
काम रोकिनुका साथै मान सम्मानमा आघात पुग्न सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहेको छ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर रहेको छ। नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। प्रयत्न गर्नुहोला। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला।
कन्या राशि,
कन्या राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान रहनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए पनि मिलनको अवस्था सृजना हुन सक्छ। प्रयास गर्नुहोला। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
तुला राशि,
तुला राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको काम समयमा सम्पादन गर्न नसकिएला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ, यो कुरा विचार गर्नुहोला। निर्णायक क्षमतामा कमी आउला। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर पनि प्राप्त हुनेछ। बेलुकी पख प्रतिष्ठा कमाउने बेला पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम नै सजग रहनुहोला। गोपनीयतामा निरन्तर प्रयासरत रहनुहोला। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा पनि हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइन्छ कि काममा, यो संकेत गर्दैछ। केही अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा मन खिन्न होला। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तहरूले धोका दिने भएकाले मन चिन्तित रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी पनि हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवाद हुन सक्छ। सहयोगीहरू टाढिन सक्छन्। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मकर राशि,
मकर राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर पनि प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अघि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। तापनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। बेलुकी पख यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ। प्रेम प्रसङ्ग अगाडि बढ्दा पढाइमा केही कमी पनि हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ।
पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। बेलुकी पख यो राम्रो संकेत पनि दिँदैछ, विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:07 देखि बिहान 10:02 सम्म रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, लाभ बेला अनि अमृत बेलाको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरूमा शुभ काममा धेरै राम्रो मानिन्छ। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:32 देखि मध्याह्न 11:50 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा तपाईँ हुनुहुन्छ वा पश्चिम भागमा तपाईँ हुनुहुन्छ, केही समय छिटो अनि केही समय ढिलो सुरु हुने अनि अन्तिम हुने हुन्छ। यो कुरा पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँ विभिन्न संसारका विभिन्न स्थानमा हुनुहुन्छ भने त्यो समयको सूर्योदय सूर्यास्तलाई विचार गरेर मात्र विशेष समय, विशेष नराम्रो समय पत्ता लाग्छ। नयाँ काम, ठुलो काम गर्नका लागि हो यो कुराहरू र नयाँ काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम सुरु गर्नुहोला। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तुहरू खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनासँग सम्बन्धित दोष रहँदैन। कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा आज केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यहाँनिर चैत्य, गुम्बा, मन्दिर, चर्च जे छ तपाईँले पूजा गर्ने, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु, माग्ने मान्छे गरिब दुखीहरूलाई केही खानेकुरा खान दिनु, खुसी बनाएर अनि यात्रामा जानु विशेष राम्रो हुन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यी कामहरू गर्नुहोला। सँगसँगै आजको विशेष कुराकानी हामी राख्दैछौँ। काममा विभिन्न तरिकाले बाधा आइरहन्छ, त्यसले गर्दा दिमागमा मनमा तनाव हुन्छ। भएन, बिग्रियो, सकिनँ मैले, म त गर्न सक्दिनँ कि क्या हो हुन्छ नि, तनाव बढ्छ। त्यसले गर्दा फेरि रोग पनि बढ्दै जान्छ। यो कुरा शुक्र ग्रहले कर्म भन्ने कोठा वा आय भन्ने कोठामा यदि नकारात्मक दुष्प्रभाव गरिरहेको छ भने यस्तो अवस्था हुन्छ। र यस्तो अवस्थामा कसो कसो रोगसँग पनि सम्बन्ध राखेको छ भने त्यसले झन्झन झन्झन बिगार्दै लिएर जान सक्ने सम्भावना राख्दछ। त्यो शुक्र ग्रह कहाँ छ, कस्तो छ, सबै कुरा थाहा हुँदैन। तर यो समस्या हामीलाई थाहा हुन्छ कि काममा बाधा हुँदैछ। यस किसिमको अवस्था आयो भने हामीले आफैले सेवामुखी भावबाट त्यो शुक्रको उपचार गर्न सक्छौँ। त्यसमा कुनै दुष्प्रभाव वा साइड इफेक्ट रहँदैन, हेरिरहनु पनि पर्दैन। सेतो खानेकुरा, कुनै पनि सेतो खानेकुरा गरिब दुखीलाई होस्, चराचुरुङ्गीलाई होस्, माछालाई होस्, कुनै पनि चिजलाई हरेक शुक्रबारको दिनमा दिने गर्नुहोला। र केही हप्ता दिएपछि तपाईँले महसुस गर्न थाल्नुहुन्छ कि आत्मबल बढे जस्तो, रोग निको भए जस्तो, काममा बाधा रोकिए जस्तो आफैले थाहा पाउनुहुनेछ। अनुभव गर्न योग्य तरिकाले उपचार हुनेछ। हामी सामाजिक उत्तरदायित्व वहन गर्ने तरिकाले सेवामुखी भावबाट उपचार खोज्ने प्रयास गर्दैछौँ। यो विशेष उपचार पद्धति हो। हाम्रा राम्रा कुराहरू युट्युब च्यानलमा तुलसी गुरु नाममा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर अथवा 9841405073 यो नम्बरमा तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। हामीलाई भाइबर, वाट्सएप वा एसएमएस गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन प्रचार प्रचारमा रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी जोड्दैछौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ। सँगसँगै लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौं। ग्रह शान्ति पूजा पाठ गराउने काम अनि सँगसँगै बा आमा घर नामबाट वृद्धाश्रम सञ्चालन गरेका छौं कृतिपुरको नगाउँदो बाटोमा। यसको उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा, घरको वास्तु पूजा, अन्य सबै पूजाहरू हामी सहज ढङ्गमा गराउँछौँ। सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।